दर्शकवृन्द नमस्कार, म डम्बर सेन्चुरी। आज अलिकति बोली रोकिँदै आएको छ। म एकदमै पीडामा छु, एकदमै मेरो वाक्य फुटिरहेको अवस्था त होइन, तथापि पनि मैले बोल्नुपर्छ। म आएको छु भिडियो बनाउनको लागि। तपाईँ समक्ष यो भिडियो प्रस्तुत गरेर केही सहयोगको अपेक्षा बोकेर म तपाईँ समक्ष आएको छु। यहाँ उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जातेको स्मृति चोकभन्दा केही दक्षिणपट्टि रहेको हेमलाल रिजालको घरमा आएको छु। हेमलाल रिजालको कान्छा छोरा केही दिन अगाडि अचानक रूपमा फुलपातीको केही दिन अगाडि मात्रै उनी एकदम सुन्निएर आएपछि उनीलाई बिराम भएको महसुस केही पनि थाहा नभए पनि बाउले हस्पिटलसम्म पुर्याउँदा हस्पिटलको डाक्टरले एकदमै रिपोर्ट चाहिँ नाजुक बताएपछि त्यो अवस्थाबाट विक्षिप्त भएका हेमलालले केही उपचार रकम सङ्कलन अथवा सहयोगको रकम यसो गाउँघरबाट छरछिमेकबाट उठाएर केही रकम लिएर गएर पहिलोचोटि त्यो प्राथमिक उपचार चाहिँ उनले गरे। तर दोस्रोचोटि जब रिपोर्ट आइसकेपछि डाक्टरले रिपोर्ट अनि रिपोर्टमा त्यो उपचारको लागि चाहिने खर्च भनिदिएपछि उनी हस्पिटलमै एकचोटि मुर्छा भएर फेरि आफ्नो छोरालाई बोकेर दसैँको दिनमा घरमा आइसकेपछि त्यो अवस्थालाई सहन गर्न नसकेर मैले यो भिडियो बनाएर, यसभन्दा अगाडि पनि मैले थुप्रै भिडियोहरू बनाएर तपाईँ समक्ष प्रस्तुत गर्दा तपाईँहरूले नै सहयोग गरेर धेरैको उद्धार पनि भएको थियो र धेरैको उद्धार र उपचार भएको महसुस गरेर आज यो सन्जोग रिजालको घरमा अथवा सन्जोग रिजाल जो हेमलाल रिजालका छोरा हुन्, कान्छा छोरा, उनीलाई पनि उपचार हुन्छ कि उपचार गर्न केही सहयोग रकम उपलब्ध हुन्छ कि भन्ने अभिप्राय बोकेर म हेमलाल रिजालको घरमा आएको छु। यो अवस्था राति भएको छ, तथापि पनि यहाँ यसो देखाइदिनु होला, मैले भिडियो बनाइसकेको छु। अनि त्यो भिडियो चाहिँ बनाएर तपाईँ समक्ष प्रस्तुत गर्नको लागि म आएको छु। दर्शकवृन्द, म धेरै केही नबोलिकन भिडियोको लागि म तपाईँलाई यो भिडियो हेरिदिन र भिडियोमा अलिक भिडियो लामो भएको छ, तथापि पनि अवस्थालाई मध्यनजर गरेर मैले भिडियो त्यति लामै बनाउनु पर्ने भयो। हेमलाल रिजालको अवस्थालाई मध्यनजर गरेर त्यही लामै भए पनि भिडियो पुरै हेरेर यो अवस्था बुझेर सहयोग गरिदिनुहुन्छ भन्ने अभिप्रायले म 10 औँली जोड्दै तपाईँ भगवान रूपी दाताहरू समक्ष अनुरोध गर्दै भिडियो प्रस्तुत गर्न चाहन्छु। हवस् त, यो भिडियो जस्ताको तस्तै अहिलेको लागि, अनि सके सहयोग गरिदिनु होला, सक्नुहुन्न यो भिडियो भगवान रूपी ती दर्शकहरूको लागि आफ्नो शक्ति अनुसार सहयोग गर्ने ती मनकारी मनहरू समक्ष पुग्ने गरी भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। अहिलेको लागि भिडियो जस्ताको तस्तै। हे भगवान, सक्छस् भने दया राखी म गरिबलाई अझ दुःख दे भन्ने एउटा उक्ति छ, अथवा हे भगवान सक्छस् भने म दुखीलाई अझ दुःख दे भन्ने जुन उक्ति छ, त्यही उक्तिलाई साकार पार्ने खालको एउटा यहाँनिर अवस्था छ। त्यो अवस्थालाई देखेर म आज यो भिडियो तपाईँ समक्ष पेस गरौँ भन्ने अभिप्रायले यो भिडियो बनाउनको लागि म उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 स्मृति चोक मा या मिलिजुली टोल भनेर भनिन्छ, उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 जातेको स्मृति चोकदेखि केही दक्षिणमा रहेको हेमलाल रिजालको घरमा आइपुगेको छु। उहाँ हेमलाल रिजाल हुनुहुन्छ, साथमा उहाँको छोरा सन्जोग रिजाल वर्ष 16का। उनी अहिले अचानक रूपमा केही दिन अघिदेखि अचानक रूपमा उनलाई जिउ सुन्निएर आयो। उनी काम गर्दै थिए बाबासँग। 16 वर्षका एउटा बालक हामी भन्छौँ, यो बालक उनी चाहिँ बाबासँग केही सहाराको रूपमा काम गर्दै थिए। बाबा पनि बनीबुतो गरेर यताउता गरेर आफ्नो परिवार गुजाराको लागि चाहिँ उनी केही काम गर्दै थिए। दसैँ अगाडि दसैँ आएको छ, दसैँको मुखमा आफ्नो जीविकोपार्जनको लागि र आफ्नो परिवारका सदस्यहरूलाई दसैँ मनाउनको लागि भनेर केही मेहनतका काम गर्दै थिए र त्यही मेहनतमा उनका छोरा कान्छा छोरा यिनी सन्जोग रिजाल पनि केही सहयोगको स्वरूप केही काम गर्दै थिए बाबासँगै। तर अचानक रूपमा फुलपातीको केही अघिल्लो दिन मात्रै उनीलाई अथवा फुलपातीको केही दिन अगाडि भनौँ न, अघिल्लो दिनभन्दा पनि फुलपातीको केही दिन अगाडि उनी अचानक सुन्निन पुगे। उनको हातगोडा सुन्नियो। अनि सुन्निए पछाडि अब के भयो त यो भन्दाखेरि अब म खाइरहेको छु, डुलिरहेको छु, काम गरिरहेको छु, मलाई केही भएको छैन भनेर उनी भन्दा भन्दै पनि हस्पिटलतिर लाने काम भयो। बाबा हेमलाल रिजालले हस्पिटल पुर्याए छोरालाई। जब छोरालाई हस्पिटल पुर्याइयो र डाक्टरले उनीलाई जब रिपोर्ट दिए, त्यो रिपोर्ट देखेपछि हेमलाल रिजाल छाँगाबाट खसे झैँ भयो। उनीको यो रिपोर्ट हेरेपछि उनीको अवस्था एकदमै दयनीय अवस्थामा पुग्यो। जुन अवस्थामा उनी थिए योभन्दा अगाडि पनि उनीलाई श्रीमतीले आजभन्दा 11 वर्ष अगाडि 3 जना छोरा, यी सागर रिजाल, यिनी दाजु जेठा उनी संजोगका जेठा छोरा, हेमलाल रिजालका जेठा छोरा सागर रिजाल, अनि माइला छोरा जो अहिले सिक्किमतिर उनी पढ्ने काम गर्छन्, पढ्दैछन्, उनी कसैको सहारामा उनी पढ्दैछन्, सिक्किममा बसेर पढ्छन् र जेठा छोरा यिनी हुन्। अब कान्छी छोरी पनि सिक्किमतिरै आफन्तकोमा बसेर उनी पढ्ने गर्छिन्। र यति दुईटा छोरा आफ्नो काखमा राखेर दसैँको जोहो गर्दै गरेको बेलामा छोरालाई यस्तो बिराम देखा परेपछि हस्पिटल लगेर जब डाक्टरले रिपोर्ट भन्छ, त्यो रिपोर्ट सुन्दाखेरि यी बाबाको हालत के भयो होला? यी 6 वर्षका थिए। संजोग 6 वर्षको हुँदाखेरि उनका आमाले उनलाई जन्म दिने आमाले छोडेर अब अर्कैसँग लागेर गइन्। अनि यी सागर पनि लगभग लगभग 10-11 वर्षका थिए त्यतिखेर र उनकी बहिनी, सानी बहिनी, 1.5 वर्षको सानी बहिनीलाई पनि जम्मा गरी जम्मा 4 जना छोराछोरी र हेमलालको परिवारलाई अथवा हेमलाललाई छोडेर उनकी जब श्रीमतीले छोडेर गइन् र 11-12 वर्ष अगाडिदेखि उनीले यी छोराछोरीलाई पाल्दै स्याहार सुसार गर्दै आएका थिए। र यो अवस्थामा दसैँको मुखमा छोराको जब डाक्टरले भनेको रिपोर्ट सुने अनि त्यो अवस्था सहन गर्न सक्ने अवस्था नभएपछि उनी कहालिँदै गाउँघरमा आए, फेरि छोरालाई हस्पिटलमा छोडेर। अनि गाउँघरमा आएर अब के गर्ने, छोराको अवस्था यो भयो। छोराको डाक्टरको रिपोर्टको कुरा म तपाईँलाई सुनाइहालौँ। डाक्टरले भनेछ दुवै मृगौला ड्यामेज भएको छ अथवा दुवै मृगौला चाहिँ अब काम गर्दैन यिनको, अब उनलाई उपचार गर्नुपर्छ, डायलिसिस सुरु गर्नुपर्छ। डायलिसिस गर्नको लागि लाग्ने खर्चको जो हो, बिमाका कुरा, बिमा उनले कहाँबाट गरून्? योभन्दा अगाडि बिमा गर्न सक्ने अवस्था थिएन, बिमा छैन, लागत धेरै लाग्छ। अनि अब गर्ने के? सरकारी कागजपत्र मिलाउनु पर्छ। अहिलेको अवस्था के छ? देश रोइरहेको छ, देश डुबिरहेको छ, देश डढिरहेको छ। यो अवस्थामा सरकारी कागज कसले मिलाइदिने? दसैँ आएको छ, कसले चाहिँ दसैँको मुखमा कसले उनलाई सहारा गर्ने? हेमलाल रिजाल अहिले कहालिरहेका छन्, चिच्याइरहेका छन्, म के गरौँ, म कसो गरौँ। उनको घरको नाममा एउटा यो घर छ जहाँ उनी चाहिँ आजभन्दा 10-11 वर्ष अगाडि श्रीमतीले छोडिसके पछाडि उनको यो हालमा उनलाई श्रीमतीले यो हालमा होइन, घर कस्तो थियो त्यतिखेर त्यस्तो अवस्थाको घरलाई पनि छोडेर अब यो अहिले भर्खरै यसो समाजले सहारा गरेर सामुदायिक वनको सहारामा उनीले अथवा कसैको सहारामा उनले यो घर बनाएर यतिको घरमा उनले आफ्नो छोराछोरीले राखेका छन्। हेमलाल रिजाल आफै समुदायमा एकदमै सक्रिय समाजसेवी जस्तो मान्छे, आफै एकदमै सक्रिय रूपमा चाहिँ समाजमा लागेर खटेर काम गर्ने मान्छे, अनि आफ्नो परिवारलाई पनि योगदान पुर्याएर आफ्नो परिवारलाई पनि आफ्नो जो बनीबुतो गरेर चाहिँ एकदम आफ्नो परिवारलाई स्याहार गर्दै गरेको बेलामा अचानक रूपमा सागर आफू जेठो छोरो, उनका जेठो हेमलालका जेठो छोरो सागर पनि यस्ता अवस्थाका मान्छे हुन्। उनी चाहिँ अलिकति शारीरिक अपाङ्ग पनि छन् अनि उनीलाई एक खालको बिराम छ, जुन बिराम चाहिँ नियमित रूपले 5-6 वर्ष अगाडिदेखि अथवा 5-6 वर्षको उमेरदेखि भनौँ न, यिनी सागर 5-6 वर्षको उमेर भएको अवस्थादेखि उनीले चाहिँ नियमित रूपले दबाई खानुपर्छ। दबाई महँगो छ, उनीको अलिकति मानसिक रूपमा उनी अलिकति विक्षिप्त छन्, उनी शारीरिक रूपमा पनि अपाङ्ग त छन् नै छन्, मानसिक रूपमा पनि विक्षिप्त छन्। उनी कहिले हराउँछन्, 15औँ दिनसम्म हराउँछन्, उनी घर छोडेर हिँड्छन्। उनी यिनी बाबाको हालत के हुन्थ्यो, छोरो कहाँ गयो, अनि बनीबुतो गरेर खाने हो कि छोरोलाई हेर्ने हो। त्यस पछाडि लास्टमा यी छोरो पनि, कान्छो छोरो पनि सिक्किमतिरै बसेर उनी पढ्दै थिए। दसैँको मुखमा बाबासँग आफ्नो घरमा दसैँ मनाऊ भनेर आएको बेलामा उनीलाई यस्तो बिराम लाग्यो र केही बिराम अब दबाई साधारण खाँदाखेरि पनि ठिक नभएपछि हस्पिटल जाँदाखेरिको अवस्था यस्तो देखियो।
र यो अवस्थामा हेर्नुहोस् त, यहाँ चम्चीले अहिले अब यो 16-17 वर्षको उमेरको छोरोलाई दसैँको दिनमा चम्चीले पानी खुवाइदिनु परेको छ। चम्चीले पानी, चम्चीको अङ्क गनेर पानी खुवाएर राख्नु परेको छ। अब आर्थिक अवस्था छैन, हस्पिटलले उहाँलाई चाहिँ धेरै बिल लाग्ने देखाएपछि उहाँले आफ्नो छोरालाई घरमा ल्याएर दसैँको दिनमा सबै दसैँ मनाउँछन् घरमा, तर उनको छोरो रुँगेर उनी घर अब हस्पिटलमा बस्न सकेनन्। अनि एउटा छोरो यस्तो छ, यस्तो छोरोलाई छोडेर गाउँघरमा समाजको आँगनमा छोडेर, समाजको साथमा छोडेर, यो छोरोलाई समाजको साथमा छोडेर अर्को बिरामी छोरोलाई रुँगेर हस्पिटलमा बस्न सक्ने अवस्था भएन। अर्को कुरा बिल तिर्न सक्ने अवस्था नभएपछि छोरालाई संजोग आफ्नो कान्छो छोरालाई बोकेर उनी घरमा आएर अहिले दसैँको दिनमा, आज नवमीको दिन छ, म तपाईँलाई भिडियो बनाएर प्रस्तुत गरिरहेको छु। नवमीको दिन मैले यो खबर थाहा पाएपछि म अचानक कुदेर आएर म केही गर्न सक्छु कि यो भिडियो मार्फत। मेरो युट्युब च्यानल छ, मिक्लाजुङ समाचार नामको युट्युब च्यानल। मैले यसभन्दा अगाडि पनि दर्शकवृन्दहरू समक्ष यस्तै गरिब दुखी असहायहरूको भिडियो लगाएर मैले दयारूपी भगवानको बास गरेका सहयोगी मनहरू समक्ष पुर्याएर उहाँहरूले सहयोग गरेको भरमा केही बिरामीहरूको उद्धार भएको छ। यही अभिप्राय, यही सोच राखेर मैले आज तपाईँ समक्ष यो भिडियो बनाएर प्रस्तुत गर्न लागिरहेको छु। हेमलाल रिजाल आफू जग्गाविहीन मान्छे, यो जग्गा पनि उनको जग्गा होइन, अर्काको जग्गामा उनले घर बनाएर बसाएका छन् भन्दा पनि हुन्छ। उनीसँग आफ्नो नाममा जग्गा छैन। यो पैतृक सम्पत्तिबाट आएको जग्गा त हो, तर उनीको नामको जग्गा होइन यो। उनी जग्गाविहीन मान्छे। अनि स्वास्नीले छोडेर पनि गइसकेको, त्यस पछाडि 3जना छोरा र 1जना छोरीको स्याहार गर्दा गर्दै उनीको अवस्था देखेर ती छोराछोरी पनि टिपेर आफन्तहरूले लगेर टाढा टाढा पढाइरहेका छन्, पढिरहेका छन्, पढ्दैछन् अर्काको सहारामा। भने हे भगवान दया राखी अझ मलाई दुःख दे भनेर कसैले भन्दाखेरिका उक्तिहरूको जस्तै गरेर दुःख कतिसम्म दुःख दिन्छस् भगवान मलाई नै दुःख दे सक्छस् भने भन्ने एउटा उक्ति छ, आहान छ। हाम्रो हेमलाल रिजाललाई अहिले त्यस्तै अवस्था परेको छ। उनी दुःख मागिरहेका छन्, सक्छस् भने भगवान मलाई अझ दुःख दे भनेर। अब त्यो दुःखमा, त्यो दुःख उनले मागिरहेका छन्, त्यो पीडा उनीले भोगिरहेका छन्, त्यो पीडा र त्यो दुःखलाई सहन गर्न सक्ने क्षमता हामीसँग यदि छ भने प्रदान गरिदिउँ हामीले। शीत उगाई घैला भरेर यो 16 वर्षको बच्चा, तपाईँको छोरो, तपाईँको आफन्त यो अवस्थामा दसैँको दिनमा यो अवस्थामा हुनु हो भने आदरणीय दर्शकवृन्दहरू तपाईँ के गर्नुहुन्थ्यो? कस्तो अवस्था होला? जसको आमा छैनन्, बाउले पालेर यो उमेर बनाएको थियो, जसको जग्गा जमिन छैन गरी खाने, अर्काको जग्गा खनेर खोस्रेर छोराछोरी पालेको थियो, आज त्यो अवस्थाबाट गुजारेको, त्यो अवस्थाबाट यति ठुलो बनाएको, आमाले छोडेर जाँदाखेरि 5-6 वर्षको दुधे बालखा छोडेर गएको बच्चालाई बाउले दुःख गरेर यतिको उमेरको बनाएको बच्चा आज यो अवस्थामा हुँदा तपाईँको मन कसो थामिएला र कसको मन नरोला र? यो अवस्थामा दसैँको दिनमा यो पीडा भोग्न हेमलाल रिजाल आफू एक्लै सक्षम छैनन्। दर्शकवृन्द, तपाईँले पनि केही सहारा गर्नुभयो भने यो बच्चाको उपचार गर्न सकिन्छ कि, सफल हुन्छ कि, केही गर्न सकिन्छ कि? तपाईँले पनि केही गरिदिनु भयो, सानोभन्दा सानो सहयोग गरिदिनु भयो भने आज हेमलाल रिजालको घरमा साँच्चै यो दसैँको पीडा उनीले भुल्ने थिए। यो दसैँको दिनमा उनले यो पीडा जुन भोग्नु परेको छ, हामीले सानो सहयोग गरेर यो छोरालाई ओछ्यानबाट उठाएर हस्पिटलसम्म पुर्याउन सक्यौँ भने तपाईँ कति महान हुनुहुन्छ। अनि तपाईँ हामीले गरेको यो सानो सहयोगबाट संजोगको जीवन पछि ठुलो भएर हाँस्ने खेल्ने भयो भने त्यो जतिको ठुलो योगदान के हुनसक्छ र दर्शकवृन्द? त्यसैले आदरणीय दर्शकवृन्द, म तपाईँलाई बिन्ती गर्छु, यो अवस्थाको यो पीडाबाट हेमलाल रिजाललाई हामीले केही न केही सहयोग गरौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, कस्तो लागेको छ? यदि तपाईँलाई साँच्चै यो भिडियो देखेर दया लाग्छ र सहयोग गर्न मन छ भने सहयोग गर्न सक्नुहुन्छ। यो भिडियो म डम्बर सेन्चुरी उहाँको छिमेकी पनि हुँ। मेरो नम्बर म तपाईँलाई दिन्छु।
तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि यो भिडियोको स्क्रिनमा पनि म नम्बर छोड्नेछु र अहिले पनि म तपाईँलाई भन्छु, मेरो नम्बर हो 9842244437 अथवा 9842244437। त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस पछाडि रकमको सहयोग रकमको अवस्था हेरेर हामी तपाईँलाई ब्याङ्क खाता खोलेर पनि यदि तपाईँहरू दर्शकहरूले ब्याङ्क खाता माग्नुहुन्छ भने हामी ब्याङ्क खाता हेमलाल रिजालको नाममा रहेको ब्याङ्क खाता अथवा त्यो ब्याङ्क उहाँको नाममा ब्याङ्कमा खाता खोल्छौँ अनि त्यो खातामा तपाईँहरूले रकम पठाउन सक्नुहुन्छ। सबैभन्दा पहिले सम्पर्क चाहिँ मेरो नम्बरमा गरेर तपाईँले सहयोग प्रदान गर्न सक्नुहुन्छ अनि सहयोगको मात्रा हेरेर हामी खाता खोलेर तपाईँलाई त्यो खाता नम्बर उपलब्ध गराउनेछौँ। जबसम्म खाता खोलिँदैन तबसम्म मेरो नम्बरमा हजुरले सम्पर्क गरिसके पछाडि हजुरले प्रदान गरेको रकम मैले जतिको तति जस्ताको तस्तै हेमलाल रिजालको साथमा प्रदान गरेको फोटो भिडियो पनि मैले तपाईँलाई प्रस्तुत गर्नेछु। यसभन्दा अगाडि पनि धेरैवटा भिडियोबाट मैले यस्तै असहायहरूको, दिन दुखीहरूको घाउमा मलम लगाउने प्रयास गरेको छु र केही सफल पनि भएको छु। दर्शकवृन्द, आमा हुनुहुन्छ त्यहाँनिर, हेमलाल रिजालको आमा। आज दसैँको दिनमा नातिको यो अवस्था देख्दा उहाँलाई कस्तो लाग्यो होला? के सोच्न सक्नुहुन्छ तपाईँले? आमाको अवस्था यस्तो छ, त्यसै गरेर बाउको अवस्था यस्तो छ। अब यो सागर, उनी सागरलाई पनि तपाईँको महिनाको दसौँ हजारको दबाई किनेर खुवाउनुपर्छ। यी बाबाले के गर्न सक्छन्? उनी मानसिक रूपमा विक्षिप्त छन् र शारीरिक रूपमा अपाङ्ग छन्। यस्तो अवस्थाको जेठो छोरोलाई स्याहारेर तीनजना छोराछोरी अर्काको सहारामा पढ्न पठाएर अनि आफू यो जेठो छोरो स्याहारेर बस्दा बस्दै कान्छो छोरो पनि म बाबासँग बस्छु भनेर आएको केही समयमै अहिले यो अवस्था भोगेपछि, यो अवस्था भएपछि दर्शकवृन्द के गुज्रिन्छ होला, के गुज्रियो होला हेमलाल रिजालको परिवारमा, हेमलाल रिजालको अवस्थामा। त्यसैले आदरणीय दर्शकवृन्द, म तपाईँलाई भन्ने गर्छु, सधैँ सधैँ भन्ने गर्छु, सक्नुहुन्छ केही सहयोग गरिदिनुहोस्, सक्नुहुन्न यस्ता भिडियोहरूलाई मैले सहयोगको रूपमा याचना गरेर बनाएका भिडियोहरूलाई सक्दो मात्रामा सहयोग गर्न चाहने भगवान रूपी ती आत्मा बसेका मनहरूमा तपाईँले पुर्याइदिनको लागि म अनुरोध गर्ने गर्छु। यही कुराहरू म तपाईँलाई भन्ने गर्छु सधैँ सधैँ। म पत्रकार डम्बर सेन्चुरी, मेरो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानल र फेसबुक पेज डम्बर जातेली फेसबुक पेज छ। फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यो फेसबुक पेजमा अहिले यो संजोगको भिडियो म प्रस्तुत गर्नेछु अनि त्यसै गरेर युट्युब च्यानलमा प्रस्तुत गरेको भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ, यदि तपाईँलाई सहयोग गर्न मन लागेको खण्डमा मैले अघि पनि नम्बर दिएँ र फेरि पनि भन्छु, 98 422 444 37 अथवा 9842244437, 9842244437। यो नम्बरमा तपाईँले सम्पर्क गरेर संजोगलाई सहयोग गर्न सक्नुहुन्छ। संजोगको अवस्था यस्तो छ, पेट फुलेको छ। अब दुवै यहाँ बत्ती छैन यहाँ भित्रपट्टि।
भोल्टेजै छैन।
16 वर्षको बच्चाको अवस्था हेर्नुहोस् त, यहाँनिर अहिले दसैँको दिनमा यो बच्चाको अवस्था कस्तो छ, पेट फुलेको छ, पेटबाट पानी निकाल्नुपर्ने अवस्था आएको छ। अब दुवै किडनीले काम गरिरहेको छैन, पानी खान सक्दैनन्, खाना खुवाउनको लागि चम्चीबाट खाना, अब चम्चीबाट गनेर खाना खुवाउनु पर्ने, चम्चीबाट थोपा गनेर पानी पिलाउनु पर्ने यो अवस्था छ। डायलिसिस गर्नुपर्ने अवस्था छ, डायलिसिस गर्नुपर्ने, बिरामीलाई हस्पिटल राख्नुपर्ने, हस्पिटलमा राख्ने बिलको अभावको कारणले गर्दाखेरि उनीले अथवा आफ्ना बाबा हेमलाल रिजालले आफ्नो छोरालाई घरमै लिएर राखिरहेका छन्। दर्शकवृन्द, दया छ, कृपया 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 यो बच्चालाई उठाउँ, हामीले सानोभन्दा सानो सहयोग गरौँ। हामीले त्यो सानोभन्दा सानो सहयोग गरेको बापत तपाईँले त्यो सहयोग गरेको सहयोग स्वरूप यो बच्चाले भोलि हाँस्ने खेल्ने अवसर पाउन सक्छ। त्यसैले दर्शकवृन्द, म फेरि भन्छु, हामीले तपाईँलाई यो भिडियो सहयोगको लागि निर्माण गरिरहेका छौँ। सहयोग गर्नको लागि तपाईँले मलाई सम्पर्क गर्नुहोला, मैले नम्बर दिएको छु। त्यो सम्पर्क नम्बरमा सम्पर्क गरेर सहयोगको अवस्था हेरिसकेपछि, सहयोग रकम कस्तो अवस्थामा आउँछ त्यो अवस्था हेरिसकेपछि तपाईँहरू ब्याङ्क खाता माग्नुहुन्छ भने अनि हामी तत्पश्चात ब्याङ्कमा गएर खाता खोलेर तपाईँलाई खाता नम्बर उपलब्ध गराउनेछौँ। आजको लागि भने यो भिडियो मात्रै तपाईँको लागि, तपाईँ सहयोगी मन, सहयोग मनकारी सहयोगी, तपाईँ भगवान रूपी सहयोगी दाताहरूको लागि पहिलोचोटि बनाएको यो भिडियो हो। दसैँको फुलपातीको अघिल्लो दिन उनी हस्पिटल पुगे। फुलपातीको दिन उनलाई बिराम पत्ता लाग्यो। त्यसको भोलिपल्ट सप्तमी अष्टमीको दिन उनलाई उपचार गर्ने बिल नभएपछि आज नवमीको दिन घर लिएर यहाँ राखिएको अवस्था हो। यो अवस्था छ, के गर्ने? हस् त दर्शकवृन्द, तपाईँलाई यो भिडियो मैले जस्ताको त्यस्तै राखेको छु। म केही कुरा हेमलालजीसँग कुरा गर्छु। त्यो कुराहरू भिडियो लामो भए पनि एकदम पुरापुरी हेरिदिनु होला भन्ने अपेक्षा गरेको छु। र हेमलालजी, तपाईँको छोरालाई सहयोग गर्ने सहयोगी मनकारीहरूको लागि केही भन्न चाहनुहुन्छ?
अब
केही अपेक्षा छ तपाईँको? के हो बाबुको अवस्था यस्तो भएको छ, मैले यो सहयोगको लागि भिडियो बनाएको हो,
मेरो मेरो यो अवस्थामा अब दसैँको चाडबाड भएको छ होइन। अब जेठो छोरोको अवस्था त्यस्तो छ, अब कान्छो छोरो अचानक अब यस्तो आइलाग्यो। अब कसरी सबैको सहयोगले के होला कि भन्ने आशा गर्दैछु मैले होइन।
आशा गर्दछु र सहयोग गरिदिनु हुन पनि होइन।
सहयोग गरिदिनु पनि।
यो जेठो छोरालाई चाहिँ मासिक कति रुपियाँको दबाई खुवाउनुपर्छ?
मासिक त अब महिनाको 15-20 हजार।
15-20 हजारको दबाई खुवाउनुपर्छ। सम्भव छ त्यस्तो? सहयोग कसैले गरिरहेछ होइन?
हजुर,
कसैको सहयोगमा? तपाईँका तीन भाइ छोरा, जेठा छोराको अवस्था यस्तो, माइलो छोरो सिक्किममा पढ्दैछ, कान्छी छोरी सिक्किममा पढ्दैछ, आफन्तको सहाराबाट।
तिन भाइ छोरा, एक कान्छी छोरी सिक्किममा पढ्नु, सबै आफन्तको सहाराबाट।
आफू त के सहारा छ होइन।
के सहारा।
अब कान्छो छोरो पनि सिक्किममा पढ्दै गर्दाखेरि अहिले यस्तो अवस्था भएर घर आइपुग्यो। अब भन्ने के? ल तपाईँको अनुरोध, अब धेरै कुराहरू के गरौँ होइन। यो भिडियो म आम दर्शक माझ छोडिदिन्छु र तपाईँको अपेक्षा अनुसारको र सबैको हाम्रो अनुरोध अनुसार भगवान, तपाईँ भगवान रूपी दर्शकहरूले यो हेरिसके पछाडि केही सहयोग गर्नुहुन्छ भन्ने अभिप्रायले बनाएको यो भिडियो चाहिँ तपाईँले सके सहयोग गर्नुहोला, सक्नुहुन्न भिडियो मनकारीको हातसम्म अथवा मनकारी मन भएका ती महानुभावहरू समक्ष पुग्ने गरी सक्दो मात्रामा सेयर गरिदिनु होला र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाएर पनि सहयोग गरिदिनु होला। सबैभन्दा मुख्य कुरा हाम्रो यो 16 वर्षे सन्जोग रिजाललाई बचाउँ, सन्जोग रिजाल बचाउँ अभियानमा लागेको म डम्बर सेन्चुरी अनुरोध गर्छु। हवस् त, भिडियो पुरै हेरिदिनु भयो अनि सेयर गरिदिनु भयो र सब्सक्राइब पनि गर्नुभयो र सहयोगी मनकारी हातहरू समक्ष पुग्ने गरी सेयर गरेर अनि आफूले पनि सहयोग गर्नुभयो भन्ने अपेक्षा राखेको छु। आज भिडियोबाट बिदा हुन्छु। फेरि पनि सहयोग रकमहरू यदि सङ्कलन भयो भने उक्त सहयोग रकम लिएर यो घरको दलानमा टेकेर सन्जोगको नाममा सहयोग उठेका रकमहरूको भिडियो बनाएर तपाईँ समक्ष प्रस्तुत गर्नेछु भन्ने बाचाका साथ बिदा हुन्छु। दर्शकवृन्द, फेरि पनि भन्छु म, सके सहयोग गर्नुहोस्, नसके मनकारी हात समक्ष यो भिडियो पुग्ने गरी तपाईँले यो भिडियोलाई सेयर गरिदिन, कमेन्ट गर्न र लाइक गरेर सहयोग गर्नको लागि अनुरोध गर्छु। हवस् त, एकचोटि यो घर वरिपरिको अवस्था भन्दा पनि राति भइसकेको छ। म यो घरमा आएको छु, अब राति भएको छ। यहाँनिर छिमेकीहरू पनि उपस्थित हुनुभएको छ, यहाँ यसरी आउनुभएको छ छिमेकीहरू। उहाँहरूको पनि बोली फुटिरहेको छैन। यो अवस्था देख्दाखेरि कसैको बोली फुटिरहेको अवस्था छैन, किनभने हेमलाल रिजाल आफै असहाय मान्छे, निरीह मान्छे, त्यसमाथि जेठो छोरोको अवस्था त्यस्तो, कान्छो छोरोको अवस्था यस्तो, अनि दसैँको दिनमा उपचार गर्न नसकेर छोरालाई घरमा राख्नु पर्दाको पीडा दर्शकवृन्द, त्यो पीडा कसले सहन गर्न सक्छ र? त्यसैले छिमेकीहरू पनि यस्तै अवस्थामा हुनुहुन्छ, के गर्ने, बोल्न सक्ने अवस्थामा छैन, यस्तै छ। ल दर्शकवृन्द, म ऊ बाबुलाई साह्रो परिसक्यो भनेर भनिरहेको अवस्था छ, पीडा भयो भनेर भनिरहेको अवस्था छ। यस्तै छ, के गर्ने।
अब धामीकोमा
हस् त दर्शकवृन्द, म यो पीडा धेरै तपाईँलाई देखाउन सकिनँ, भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते।